जहाँ पनि नाम निकाल्न सक्नुहुन्छ हौ। ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो म्याथमेटिक्सको ब्रिज कोर्सको क्लासमा। र अब आज हामी एउटा नयाँ च्याप्टर सुरु गर्न गइरहेका छौँ, प्रोफिट एन्ड लस भन्ने, नाफा तथा नोक्सान भन्ने एउटा टपिक छ। अब हाम्रो सायद मलाई लाग्छ 2 दिन हामी दुईटा लेक्चर यो प्रफिट एन्ड लसको लिन्छौँ होला। आज पहिलो लेक्चर छ प्रफिट एन्ड लसको। अब यसका प्रब्लम्सहरू सल्भ गर्नुभन्दा अगाडि हामीले यसका केही फर्मुलाजहरू जान्नै पर्छ है। फर्मुलाहरू जान्यो भने अलिक प्रब्लमहरू छिटो हामीले सल्भ गर्न सक्छौँ, नत्र अलिक गाह्रो हुन्छ हामीलाई। त अब सुरुमा एउटा कुरा बुझौँ कि यो प्रफिट लस भनेकै के हो त खासमा, हैन? के हो प्रफिट र के हो लस? अब हेर, यहाँ जब हामी प्रफिट र लसको कुरा गर्छौँ नि, त्यति बेला किन्ने र बेच्ने प्रक्रिया यानि कि बाइङ र सेलिङको कुरा आउँछ नै। नकिनिकन नबेचिकन प्रफिट लस भन्ने कुरा हुँदै हुँदैन। त्यही भएर बाइङ र सेलिङको कुरा प्रफिट लसमा आउँछ नै, हैन? अब हेर है, तिमीहरूले मानिलिउँ कुनै पनि सामान किन्यौ, मानिलिउँ 5 रुपियाँमा तिमीहरूले किन्यौ है। त हेर, एउटा हुन्छ कस्ट प्राइस, त्यो लेखिदिइहाल्छु म। एउटा हुन्छ कस्ट प्राइस, जसलाई सिपी भनेर भनिन्छ, नेपालीमा यसलाई भनिन्छ क्रय मूल्य। के भनिन्छ? क्रय मूल्य भनेर भन्छन्। अर्को हुन्छ एसपी, यानि कि सेलिङ प्राइस। सेलिङ प्राइस भनेको विक्रय मूल्य भन्छन् नेपालीमा, विक्रय मूल्य भनेर भनिन्छ, हैन? अब मानिलिउँ न तिमीहरूले 5 रुपियाँमा कुनै सामान किन्यौ रे, हैन? अरे यही सामानलाई तिमीहरूले 15 रुपियाँमा बेच्यौ रे, हैन त? अब यहाँ किन्ने र बेच्ने कुरा आयो नि, अब यहाँ फाइदा र घाटाको पनि कुरा आउँछ। हेर, 5 रुपियाँमा किन्यो, 15 रुपियाँमा बेच्यो, त्यसो भए यसलाई फाइदा भयो कि घाटा भयो? यसलाई फाइदा भयो कि घाटा भयो? यसलाई त फाइदा भयो, हैन? यसलाई के भयो? प्रफिट भयो, किनकि 5 रुपियाँमा किनेर 15 रुपियाँमा यसले बेचेको छ। अर्थात् हामीले एउटा कुरा के थाहा पाउनु पर्यो भने, एउटा सिम्पल कुरा है, अब सबैलाई थाहा भएकै कुरा हो, सिम्पल कुराबाटै हामी सुरु गर्छौँ। त फाइदा कति बेला हुने रहेछ भने जति बेला सेलिङ प्राइस चाहिँ कस्ट प्राइस भन्दा धेरै हुन्छ नि, त्यो बेलामा फाइदा हुने रहेछ। सिमिलरली यदि तिमीहरूले 5 रुपियाँमा किनेर 1 रुपियाँमा बेच्यौ भने के हुन्छ? तिमीहरूलाई 4 रुपियाँ त घाटा लाग्छ, होइन? घाटा लाग्यो नि, होइन? यहाँ त कुन बेला घाटा हुने रहेछ त? घाटा त्यो बेला हुने रहेछ जुन बेला कस्ट प्राइस चाहिँ सेलिङ प्राइस भन्दा धेरै हुन्छ, त्यो बेलामा घाटा हुने रहेछ। अब यो फर्स्टको केसमा हेर त, 5 रुपियाँमा किनेर 15 रुपियाँमा बेच्दाखेरि कति रुपियाँ फाइदा भएको छ? 10 रुपियाँ फाइदा भएको छ। तिमीहरूले कसरी थाहा पायो 10 रुपियाँ फाइदा भएको छ भनेर? हाउ? त्यो घटायो तिमीहरूले, 15 माइनस 5 गर्यो, 10 रुपियाँ आयो, 10 रुपियाँ फाइदा भएको रहेछ, होइन? हो, त त्यही भएर केही फर्मुलाजहरू हामीले जान्न जरुरी छ। एकदम सिम्पल फर्मुला, प्रफिट भनेको के हुने रहेछ त्यसो भए? Selling price minus cost price, SP minus CP भनेको प्रफिट हुने रहेछ। सिमिलरली यो सेकेन्ड केसमा हेऱ्यो भने सेकेन्ड केसमा के भइराखेको छ? लस भइराखेको छ, घाटा भइराखेको छ। धेरै कस्ट प्राइस धेरै छ, सेलिङ प्राइस कम छ। कति घाटा भइराखेको छ? 4 रुपियाँ घाटा भएको छ। 5 रुपियाँमा किनेर 1 रुपियाँमा बेचिराखेको छ भनेपछि 4 रुपियाँ घाटा भएको छ। कसरी थाहा पायो? 5 माइनस 1 गरेर थाहा पायो। अर्थात् लस भनेको के हुने रहेछ? लस भनेको cost price minus selling price हुने रहेछ भन्ने कुरो तिमीहरूले थाहा पायो। ठिक छ। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने पर्सेन्टेजको आधारमा हुन्छ क्या। लस पनि ल 5% लस भयो, 20% फाइदा भयो, त पर्सेन्टेजको आधारमा हुन्छ। सो यदि तिमीहरूलाई लस पर्सेन्टेज दिएको छ, लस निकाल्नु भनौँ, प्रफिट पर्सेन्टेज दिएको छ, प्रफिट निकाल्नु भनौँ भने के गर्ने? हेर, प्रफिट भनेको के हुन्छ? प्रफिट पर्सेन्टेज अफ सिपी हुन्छ। लस भनेको के हुन्छ? लस पर्सेन्टेज अफ सिपी हुन्छ। अब तिमीहरूले एउटा कुरा सोध्न सक्छौ, सर यो प्रफिट भनेको प्रफिट पर्सेन्टेज अफ सिपी भन्नुभयो तपाईँले, प्रफिट पर्सेन्टेज अफ एसपी किन हुँदैन? लस भनेको लस पर्सेन्टेज अफ एसपी किन हुँदैन, किन लस पर्सेन्ट अफ सिपी नै हुन्छ भनेर तिमीहरूले सोध्न सक्छौ।
जहिले पनि एउटा कुरा याद गर, जहिले पनि प्रोफिट र लसलाई, प्रोफिट पर्सेन्टेज र लस पर्सेन्टेज जहिले पनि सिपीमा आधारित भएर निकालिन्छ। कति प्रोफिट भयो र कति लस भयो भन्ने कुरा सिपीमा निर्धारण हुन्छ। किन? किनकि सिपी भनेको एउटा स्ट्यान्डर्ड भ्यालु हो क्या। सिपी हाम्रो चेन्ज हुँदैन। कस्तो चेन्ज हुँदैन भन्नुको मतलब हेर, तिमीहरूले कुनै सामान किन्यौ, तिमीहरूले कुनै सामान मानिलियो 50 रुपियाँमा किन्यौ रे, हो 50 रुपियाँमा किन्यौ। अब यो सामानलाई तिमीहरूले 100 रुपियाँमा पनि बेच्न सक्छौ अथवा 20 रुपियाँमा पनि बेच्न सक्छौ, हो। त 100 रुपियाँमा बेच्यौ भने तिमीहरूलाई फाइदा हुन्छ, 20 रुपियाँमा बेच्यौ भने तिमीहरूलाई घाटा हुन्छ। त यहाँ सेलिङ प्राइस चेन्ज भयो, त्यही भएर त प्रोफिट र लस भयो, होइन त? तर जुन कस्ट प्राइस छ त्यो कस्ट प्राइस त चेन्ज भएन नि त। तिमीहरूले सुरुमा किनेको थियौ, कोही मान्छेले बेच्नुभन्दा अगाडि त किन्नै पर्छ नि त, होइन? अन्डा आयो कि चल्ला आयो भन्दाखेरि सुरुमा सिपी आयो कि एसपी आयो? जहिले पनि सुरुमा सिपी आउँछ। तिमीहरूले केही किन्छौ, किनेपछि न बेच्छौ। एउटा किसानले केही कुरा उत्पादन गर्छ त उत्पादन गर्नको लागि पनि बिउ बिजनहरू किन्नुपर्छ, मल खाद किन्नुपर्छ, त उसले किन्छ अनि बेच्छ क्या। त्यही भएर जहिले पनि सिपी भनेको स्ट्यान्डर्ड भ्यालु चेन्ज हुँदैन, तर सेलिङ प्राइस चेन्ज भइराखेको हुन्छ। सो प्रोफिट र लस क्यालकुलेट गर्ने बेलामा जहिले पनि सिपी नै युज गर्नुपर्छ। त्यही भएर प्रोफिट भनेको प्रफिट पर्सेन्टेज अफ सिपी हो, लस भनेको लस पर्सेन्टेज अफ सिपी हो। अब यही फर्मुलालाई तिमीहरूले अलिकति घुमाइदिऊ, अलिकति घुमाइदिऊ त अर्को नयाँ फर्मुला बन्छ। यो प्रोफिट पर्सेन्टेज भनेको कति हुन्छ हेर त यहाँ, यो सिपीलाई यतातिर गएर डिभाइड गरिदिऊ त ल, के हुन्छ? प्रफिट डिभाइडेड बाई सिपी हुन्छ, अनि पर्सेन्टेजमा कन्भर्ट गर्न इन्टु 100% गर्नु पर्यो, होइन त? त्यस्तै यतापट्टि पनि तिमीहरूले यदि लस पर्सेन्टेज निकाल्नु पर्यो भने के गर्छौ? लस पर्सेन्टेज निकाल्नु पर्यो भने यो सिपीलाई यता गएर डिभाइड गरिदिन्छौ, Loss divided by CP into 100%। ठिक छ, अर्को फर्मुला बनाऊ। अब फेरि हेर 4 नम्बरमा, अब हेर है, हामीले सेलिङ प्राइस भनेको सिपी प्लस, यहाँ ध्यान देऊ, यहाँ ध्यान देऊ, हेर है यो फर्मुलामा हेर है तिमीहरूले, सेलिङ प्राइस भनेको सिपी प्लस प्रोफिट लेख्न मिल्छ कि मिल्दैन भन त? मिल्छ नि। अब हेर सिपी प्लस, अब यो फर्मुला युज गर, प्रोफिट भनेको के हुन्छ? प्रोफिट पर्सेन्टेज अफ सिपी हुन्छ। भन्नुको मतलब एसपी भनेको के हो? CP plus profit percentage of CP हुने रहेछ, रहेछ कि रहेन रहेछ? त यो दुईटा फर्मुलाको काम यो एउटै फर्मुलाले डाइरेक्टली गरिदियो। त हामीले डाइरेक्ट यो फर्मुला युज गर्न सक्छौँ, दुई स्टेप लागेन क्या, एक स्टेपमै फटाक्सै हुने भयो। त यो नयाँ फर्मुला जेनेरेट भयो। सिमिलरली यतापट्टि हेर्छौ भने त्यसरी नै यहाँ अब हेर, सेलिङ प्राइस भनेको के हुन्छ? यसरी नै हेर्ने हो भने CP minus loss percentage of CP हुने फर्मुला भन्छ, होइन त? अब फेरि हेर, अब फेरि ध्यान दिएर हेर, अब यही फर्मुलालाई तिमीहरूले यो जुन 4 नम्बरको फर्मुला छ यसलाई तिमीहरूले अलिकति चेन्ज गर त, यसलाई थोरै चेन्ज गर। हेर यहाँ SP is equal to CP common लियो भने के आउँछ? 1 प्लस प्रोफिट पर्सेन्टेज आउँछ, हो आउँछ नि। SP is equal to CP भनेको 1 प्लस प्रोफिट पर्सेन्टेज, जस्तो 5% छ भने 5/100 लेख्छौ नि त, P/100 भयो। 100 एलसिएम लियो त कति आउँछ? 100 एलसिएम लियो भने कति आउँछ? 100 प्लस P/100 आउँछ। त्यसो भए अब यहाँबाट हेर त, SP into 100 by 100 plus profit, यो प्रोफिट भनेको त के हो? प्रोफिट पर्सेन्टेज हो नि त खासमा त, होइन? 5% हो भने 5 हो, 10% हो भने 10 हो। त यो भनेको सिपी रहेछ, खासमा यो त प्रोफिट पर्सेन्टेज हो, होइन त? हो। त एउटा फर्मुला यहीँबाट भनौँ, के भनौँ formula? CP is equal to SP into 100 divided by 100 plus profit percentage भनौँ है। ठ्याक्कै यतापट्टि सिमिलर केसमा के भन्छ? CP is equal to SP into 100 by 100 plus 100 minus loss percentage भनेर भनौँ। सकिएको।
अब यति फर्मुलाहरू चाहिँ हामीले जान्नै पर्यो नि, त्यो बेसिक फर्मुलाहरू भए जसले हाम्रो प्रब्लमहरूलाई छिटो सल्भ गर्न, क्विकली सल्भ गर्नलाई हेल्प गर्छ। अब अरू अरू फर्मुलाहरू नयाँ नयाँ क्वेसन आउँदाखेरि आउँदै जालान्, क्वेसन पढाएको बेलामा अरू फर्मुलाहरू, अरू ट्रिक्सहरू, टेक्निक्सहरू हामी अरू क्वेसनमा पढ्छौँ, ठिक छ। त यो प्रफिट एन्ड लसमा तिमीहरूले जान्नुपर्ने एउटा साधारण कुरा चाहिँ थाहा पाइराख ल। यो स्क्रिनसट गर्ने भए तिमीहरू सबैले गर, ठिक छ। अब थोरै अर्को कुरा पनि पढौँ, किनकि यो प्रफिट लस भन्ने टपिकमा हामीले डिस्काउन्ट, भ्याट, मार्क प्राइसको कुराहरू पनि पढ्नुपर्ने हुन्छ। सो अब तिमीहरूलाई म बुझाउँदैछु यो डिस्काउन्ट सिस्काउन्ट मार्क प्राइसको कुरा बुझाउँदैछु। त्यसको लागि एउटा यहाँ बनाउँछु म यन्त्र। ल, यो हो एउटा कार, यो कारको चक्का, यो कारको आँखा। ल, एउटा खतरनाक कार बनाएँ मैले है त। इन्ट्रान्समा सोध्छ सुजितजी, किनकि प्रफिट एन्ड लस पहिलेको सिलेबसमा 10मा थियो, अहिले प्रफिट लस 10बाट हटाएको छ, डिस्काउन्ट भ्याट मात्रै राखेको छ। तर तपाईँले 9 क्लासमा त पढ्नु भएको हो नि त, त्यही भएर प्रफिट लसबाट सोध्छ है, नसोध्ने भन्ने हुँदैन, ठिक। अब हेर, यो एउटा कार छ। अब यो कारको मैले एउटा नाम दिएको छु। अब यो त मैले डिजाइन गरेको कार होइन, म त इन्जिनियर हो नि त, मैले डिजाइन गरेँ। त यो कारको नाम के हो भने यो कारको नाम हो बक्लोल कार, बक्लोल ब्रान्डको यो कार हो, हेर है। अब तिमीहरूलाई घुम्न मन लाग्यो, अब तिमीहरूसँग त छप्पो पैसा रहेछ क्या। अब तिमीहरू गयो बजारमा एउटा गाडी किन्न, यस्तै गाडी किन्न गयौ, हेर है, एउटा पसलमा गयो, सोरुममा गयो, कारको सोरुममा। कारको सोरुममा को थियो भन्दा म थिएँ। अब मैले बनाएको कार त म नभएको हुन्छ त होइन, म थिएँ बेच्नको लागि, म कार बेच्न बसेको थिएँ। अनि तिमीहरू आयो, यो कार किन्नुपर्ने थियो, कति पर्छ यसलाई भनेर तिमीहरूले सोध्यौ। अनि मैले भने 50 लाख। अब सानोतिनो कार त म बेच्दिनँ हेर केटाकेटी हो, खत्रै बेच्नु पर्यो होइन, दुईवटा कार बेचेपछि त करोडपति हो। त मैले भने 50 लाख पर्छ हो। त मैले कति भने अरे 50 लाख। त्यही 50 लाख पैसालाई के भनिन्छ भने मार्क प्राइस भनिन्छ। के भनिन्छ? मार्क प्राइस अथवा एमपी अथवा अङ्कित मूल्य भनेर भनिन्छ। तिमीहरूले बजारमा गएर कुनै पनि सामानको जुन पहिलो प्राइस सुन्छौ त्यसलाई भनिन्छ मार्क प्राइस। के भनिन्छ? मार्क प्राइस, बजारको मूल्य, अङ्कित मूल्य, मार्केट प्राइस जे भन। त 50 लाख भनेको के भयो? मार्क प्राइस भयो। अब तिमीहरूलाई त अलिकति महँगो भयो हेर होइन। अब तिमीहरू के गर्छौ? सर तपाईँसँग त हामी पढेको हो ब्रिज कोर्समा, उहाँहरू तपाईँसँग पढेर मैले फलानु फलानु कलेजमा नाम निकालेर टप हाने, स्कलरसिप पाएँ, अलिकति घटाउनु पऱ्यो क्या सर, अलिक बजेट पुगेन, बरु म मेरो साथीहरू पनि कार किन्छु भन्दैछन्, म बोलाइदिन्छु, उनीहरूले पनि के छन् भनेर तिमीहरूले मसँग के माग्यौ? डिस्काउन्ट माग्यौ, अलिकति बार्गेन गर्यौ क्या। हाम्रो मम्मीहरूले गर्नुहुन्छ नि बजारमा गएर सब्जी किन्दाखेरि, अनि तिमीहरूले बार्गेन गर्यौ। अब मैले पनि ठिकै छ, अब मसँग परेको स्टुडेन्ट रहेछ, ल ठिकै छ, ल म 5 लाख रुपियाँ डिस्काउन्ट दिन्छु, ल 45 लाखमा ल त केटो भनेर भने मैले होइन। हो त तिमीहरूले के मागेछौ? छुट माग्यौ। के माग्यौ? डिस्काउन्ट माग्यौ। कति? 5 लाख रुपियाँ। मैले 5 लाख रुपियाँ तिमीहरूलाई डिस्काउन्ट दिएँ हो। अनि मैले 5 लाख रुपियाँ डिस्काउन्ट दिएर तिमीहरूलाई बेचेँ। कतिमा बेचेँ? 45 लाखमा बेचेँ। 50 लाख थियो मार्क प्राइस, 5 लाख त तिमीहरूले डिस्काउन्ट पायौ। अनि मैले कतिमा बेचेँ? 45 लाखमा बेचेँ। अर्थात् हेर, सेलिङ प्राइस भनेको के हुँदो रहेछ? सेलिङ प्राइस भनेको के हुँदो रहेछ? Mark price minus discount amount हुने रहेछ क्या, बुझेनौ?
त जुन यो डिस्काउन्ट छ, डिस्काउन्ट केमा दिइएको हो? मार्क्ड प्राइसमा दिइएको डिस्काउन्ट। त तिमीहरूलाई मैले डिस्काउन्ट दिइसकेपछि तिमीहरूले 45 लाखमा किन्यौ हो। त यहाँ सेलिङ प्राइस भनेको के हो? मैले त तिमीहरूलाई 45 लाखमा बेचेँ, त 45 लाख भनेको मेरो लागि सेलिङ प्राइस भयो। त सेलिङ प्राइस भनेको एमपी माइनस डिस्काउन्ट भयो। फर्मुला बनाऊ एक्ज्याक्ट काम तमाम। अब हेर त डिस्काउन्ट त मैले तिमीहरूलाई 5 लाख दिएँ, तर कहिलेकाहीँ कस्तो हुन्छ भने ल 10% डिस्काउन्ट, 5% डिस्काउन्ट लग, ल 50% डिस्काउन्ट ल भनेर पर्सेन्टेजमा डिस्काउन्टको हिसाब गर्छन् नि, हैन? त डिस्काउन्ट केमा हुन्छ? जहिले पनि डिस्काउन्ट हुन्छ मार्क्ड प्राइसमा। केमा हुन्छ? मार्क्ड प्राइसमा। प्रोफिट र लस जहिले पनि सिपीमा हुन्छ, कस्ट प्राइसमा। त डिस्काउन्ट हुन्छ मार्क प्राइसमा। त्यही भएर डिस्काउन्टको फर्मुला के हुन्छ भन्छौ भने discount percentage of marked price हुन्छ। बुझ्यौ? डिस्काउन्ट पर्सेन्टेज दिएको बेलामा यसरी हामीले डिस्काउन्ट निकाल्न सक्छौँ। अब यहाँ हेर, अब जुन यो सेलिङ प्राइस छ नि, यो सेलिङ प्राइस, यो सेलिङ प्राइसको अर्को अर्को नाम हुन्छ। यहाँ एउटै मान्छेको 10वटा नाम हुन्छ, हैन? त्यस्तै यो सेलिङ प्राइसको अरू अरू नाम छ। जस्तो यो सेलिङ प्राइसलाई के भनिन्छ भने सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेर पनि भनिन्छ। के भनिन्छ? सेलिङ प्राइस आफ्टर डिस्काउन्ट भनेर भन्छ। डिस्काउन्ट दिइसकेपछिको सेलिङ प्राइस हो नि त। अब यो सेलिङ प्राइसमा भ्याट त जोडिएको छैन, त्यही भएर यसलाई सेलिङ प्राइस विदाउट भ्याट पनि भनिन्छ। के भनिन्छ? सेलिङ प्राइस विदाउट भ्याट भन्छन्। भ्याट त जोडिएको छैन। भ्याट भनेको के हो? भिएटी, भाट होइन है, भ्याट। भ्याट भनेको भ्यालु एडेड ट्याक्स। तिमीहरूले बजारमा गएर कुनै सामान किन्यौ, चाउचाउ किन्यौ, बिस्कुट किन्यौ, तेल किन्यौ, नुन किन्यौ, कपडा लुगा फाटो के किन्यौ, त्यहाँ तिमीहरूले एउटा ट्याक्स तिरिराखेका हुन्छौ जसलाई भ्यालु एडेड ट्याक्स भनिन्छ। It is a type of indirect tax. जस्तो हामीले इन्कम ट्याक्स तिर्छौँ, त्यो भनेको डाइरेक्ट ट्याक्स हो। भ्यालु एडेड ट्याक्स भनेको चाहिँ इन्डाइरेक्ट ट्याक्स हो। र नेपालको केसमा 13% भ्यालु एडेड ट्याक्स छ। कति ट्याक्स छ? 13%। हरेक वस्तुमा 13% हामीले भ्याट तिर्नुपर्छ क्या, बुझ्यौ? अब सबै वस्तुहरूमा तिर्नुपर्छ भन्ने हुँदैन, लग्जरी आइटम्सहरूमा अलिक धेरै तिर्नुपर्छ। अब जस्तो हाम्रो यो बुक, के अरे copy, ball pen, eraser, sharpener जुन स्टेसनरी मेटेरियल्सहरू छ त्यसमा अलि भ्याट कम तिर्नुपर्छ अथवा तिर्नु पर्दैन, हैन? सामान अनुसार पनि त्यो डिफाइन गरिएको हुन्छ, तर नर्मल रूपमा 13% भ्याट छ। त यो जुन सेलिङ प्राइस छ यसमा मैले तिमीहरूलाई डिस्काउन्ट दिएको थिएँ, मार्क प्राइसमा डिस्काउन्ट दिएको थिएँ अनि बेचेको थिएँ, त्यही भएर यसलाई सेलिङ प्राइस आफ्टर डिस्काउन्ट पनि भनिन्छ। यसमा भ्याट जोडिएको छैन, त्यही भएर यसलाई सेलिङ प्राइस विदाउट भ्याट भनेर पनि भनिन्छ। अब 45 लाखमा त मैले बेचेको हो खासमा तिमीहरूलाई। अब तिमीहरूले के भन्यो भने सर अब यो मैले गाडी त किनेँ, त मैले त देखाउनु पर्यो, त मलाई एउटा भ्याट बिल दिनु न त भनेर त तिमीहरूले भन्यौ। तिमीहरूले के भन्यो भने सर मलाई इस्टिमेटेड बिल होइन, मलाई नर्मल बिल होइन, मलाई एउटा भ्याट बिल दिनु भनेर तिमीहरूले माग्यौ मसँग। अब भ्याट त कति हो? 13% भ्याट हो। त म के गर्छु, जुन यो सेलिङ प्राइस छ नि, डिस्काउन्ट दिएपछिको सेलिङ प्राइस हो, यसमा भ्याट जोड्छु क्या म। यसमा के गर्छु, तिमीहरूले अब भ्याट बिल मागेपछि म के गर्छु, यसमा भ्याट जोड्छु। सो 2 नम्बरमा हेर, सेलिङ प्राइस विथ भ्याट भनेको के हुन्छ? Selling price without VAT plus VAT amount. With VAT भनेको के हो? Without VAT plus VAT amount. Simple, यो के फर्मुला सर्मुला केही होइन, हैन? मूल्य अभिवृद्धि कर, भ्याट एमाउन्ट। अब हेर, अब यो जुन भ्याट एमाउन्ट छ नि, कहिलेकाहीँ त पर्सेन्टेजमा हुन्छ। मैले भने तिमीहरूलाई हाम्रो नेपालमा 13% भ्याट छ, कहिलेकाहीँ त पर्सेन्ट हुन्छ क्या, भ्याट पर्सेन्ट भनेको 13%। यदि भ्याट पर्सेन्ट दिएको छ भने भ्याट एमाउन्ट हामीले कसरी निकाल्न सक्छौँ? भ्याट एमाउन्ट भनेको VAT percentage of selling price without VAT, यानि कि जुन पैसामा भ्याट जोडिएको छैन नि त्यो पैसामा भ्याट जोड्ने हो नि त हामीले त। जुन पैसामा भ्याट जोडिएको छैन त्यसमा भ्याट जोड्नु पर्यो। त्यही भएर भ्याट भनेको सेलिङ प्राइस विदाउट भ्याटमा क्यालकुलेट गर्ने गरिन्छ। त्यसैले भ्याट एमाउन्ट भनेको के हुन्छ? VAT percentage of selling price without VAT हुन्छ। अब जुन यो सेलिङ प्राइस विथ भ्याट छ यसको अर्को नाम छ, यसलाई के भनिन्छ? यसलाई फाइनल सेलिङ प्राइस पनि भनिन्छ। डिस्काउन्ट घटाएर भ्याट जोडेर आएको पैसालाई के भनिन्छ?
फाइनल सेलिङ प्राइस पनि भनिन्छ अथवा नेट सेलिङ प्राइस भनेर पनि भन्ने चलन छ है त। जहिले पनि याद गर, जहिले पनि सुरुमा डिस्काउन्टलाई घटाउने, डिस्काउन्ट भनेको घट्छ, त्यसपछि भ्याटलाई जोड्ने, अनि आउँछ नेट सेलिङ प्राइस। ठिक छ? कहिलेकाहीँ क्वेसनहरू यसो दिएको हुन्छ क्या तिमीहरूलाई घुमाएर। त जहिले पनि के गर्ने, मार्क प्राइसमा सुरुमा डिस्काउन्ट घटाउने, त्यसपछि बल्ल भ्याट जोड्ने। भ्याट भनेको जोडिने कुरा हो, डिस्काउन्ट भनेको घट्ने कुरा हो। ठिक छ? ल, यति चाहिँ तिमीहरूले जान, यति चाहिँ जान्नु पर्यो। यति फर्मुलाहरू चाहिँ बेसिक फर्मुलाहरू भए। अब केही क्वेसन्सहरू प्र्याक्टिस गर्नतिर हामी अघि बढौँ। ठिक छ? एकदम सिम्पल क्वेसनबाट म सुरु गर्दैछु। के छ क्वेसन हेर त। By selling an article for rupees 27, a shopkeeper loses 10% of its CP. Find the CP of the article भनेको छ। ल कमेन्ट गर के हुन्छ यसको सही answer. By selling an article for rupees 27, a shopkeeper loses 10% of its CP. Find the CP of the article. निकाल त ल, एकदम सजिलो क्वेसन। सेलिङ, एउटा शपकिपरले के गरेछ, कुनै एउटा सामान 27 रुपियाँमा बेचेछ। 27 रुपियाँमा बेच्दाखेरि 10% उसलाई घाटा भयो भने कस्ट प्राइस निकाल्नु भनेको छ। त अघि अब तिमीहरूले फर्मुला त स्क्रिनसट गऱ्यौ होला हैन, तिमीहरूलाई मैले बुझाएको पनि थिएँ। के हुन्छ सिपी भनेको, कस्ट प्राइस भनेको के हुन्छ, SP into 100 divided by 100 minus loss percentage. त सेलिङ प्राइस भनेको इन्टु 100 डिभाइडेड बाई 100 माइनस 10 भनेको कति आयो, 27 इन्टु 100 डिभाइडेड बाई 90। एउटा जिरो एउटा जिरो कट, 9 3 4 27, कति आयो, 3 10 जा 30 आयो। त रुपिज कति हुने रहेछ, 30 हुने रहेछ selling price, option number B. Cost price चाहिँ रुपिज 30 हुने रहेछ। सबैले बुझ्यो? Put the value get the answer, formula काम दामा। क्लियर? कसैलाई के कन्फ्युजन छ? एनीबडी एनी कन्फ्युजन छ भने ल भन। नो। अर्को क्वेसनमा जाउँ ल, यो क्वेसन गरौँ। के भनिरहेछ क्वेसनमा? By selling a pen for rupees 1260, a shopkeeper gains 5%. At what price should he sell the pen to gain 10% भनेछ। ल हेर, एउटा पसलेले के गरेछ भने नि 5% फाइदा कमाउनको लागि एउटा डट पेनलाई 1260 रुपियाँमा बेचेछ। यदि त्यो सपकिपरले 10% फाइदा कमाउनु पर्यो भने कतिमा बेच्नुपर्छ भनेर सोधेको छ। ल निकाल त, कुन चाहिँ अप्सन सही हुन्छ, निकाल, कपी डट पेन निकाल, फटाफट क्यालकुलेसन गरेर थाल। बी भनेर भनिरहेको छ प्रिन्सजीले, प्रिन्सजीको बी आयो है। अरू कसैले गरेन हौ तिमीहरू बक्लो, यत्रो 60 जना छौ यार क्लासमा। सुजितको पनि बी, भूषणको पनि बी। ल अब हेरौँ, ल बी नै भने है सबैले। त हेर यहाँ ध्यान दिएर हेर, यदि प्रोफिट पर्सेन्टेज 5% कमाउनु छ भने कतिमा बेच्नु पर्यो, 1260 बेच्नु पर्यो। यदि प्रोफिट पर्सेन्टेज 10% कमाउनु छ भने कतिमा बेच्नु पर्यो भनेर सोधेको छ। दुईटा केस दिएको छ हामीलाई हो। अब एउटा कुरा मलाई भन त, यो दुईवटा केसमा के कुरा सेम छ, के कुरा कमन छ, के कुरा एउटै छ? यस, गुड। कस्ट प्राइस त एउटै छ नि त दुईटै केसको लागि, यो फर्स्ट केसको लागि पनि सेकेन्ड केसको लागि पनि। यो फर्स्ट सेकेन्ड केसमा प्रोफिट बेग्ला बेग्लै हो, प्रोफिट पर्सेन्टेज, सेलिङ प्राइस बेग्ला बेग्लै हो, तर सिपी त एउटै हो। यो मान्छेले त सामान एउटा फिक्स दाममा किनेको हुन्छ, धेरैमा बेच्यो भने धेरै फाइदा हो, कममा बेच्यो भने कम फाइदा हो, होइन त? सिपी त सेम हुन्छ। सो हामी के गर्छौँ भने यहाँबाट फर्स्ट केसबाट सिपी निकाल्छौँ, त्यसलाई सेकेन्ड केसमा युज गर्छौँ। त हेर सिपी भनेको के हुन्छ, SP into 100 divided by 100 plus profit percentage. So selling price भनेको 1260 into 100 divided by 100 plus 5 भनेको 105, कति आउँछ? 1200 आयो, कस्ट प्राइस आयो। अब यहाँबाट एसपी निकाल, के हुन्छ सेलिङ प्राइस भनेको?
कस्ट प्राइस प्लस प्रोफिट हुन्छ। र प्रोफिट भनेको के हो? प्रोफिट पर्सेन्टेज अफ सिपी हो। ल, त सिपी भनेको 1200 प्लस 10% अफ 1200 कति आयो? 1200 plus 10 by 100 into 1200। त एउटा जिरो एउटा जिरो अर्को जिरो अर्को जिरो कटो। 1200मा 120 जोड्यो भने कति आउँछ? 1320 आयो। सो 10% फाइदा खानको लागि उसले कतिमा बेच्नु पर्ने रहेछ? 1320मा। Option number be. कति सजिलो थियो होइन क्वेसन, गरेपछि सजिलो हुन्छ है त। ठिक छ, ल अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन। औ खतरा क्वेसन आयो, ल अलिक खतरा आयो है त, अलिकति लेभल अप क्वेसन आयो। ल भन, if 25 articles are sold at the cost price of 20 article, what is the profit percentage or loss percentage भनेर सोधेको छ। सबैले भन कति हुन्छ होला? प्रिन्सजीले 20% लस भनिराख्नु भएको छ, अरूको के छ? प्रिन्सजीले त ड्याङ कि ड्याङ मिलाइराख्नु भएको छ, 20% लस नै हो। त हेरौँ है त, अब यो कसरी क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामीले यसो विचार गरौँ। ल हेर है, म कसरी गर्छु, मलाई सजिलो तरिकाले गर्छु। हामीलाई क्वेसनमा के दिएको छ भने, हामीलाई क्वेसनमा दिएको छ सेलिङ प्राइस अफ 25 आर्टिकल्स, 25वटा आर्टिकलको सेलिङ प्राइस र 20वटा आर्टिकलको कस्ट प्राइस चाहिँ बराबरी छ भनेर दिएको छ हामीलाई। क्वेसनमा दिएको कुरा चाहिँ यो हो होइन। म के गर्छु भने लेट एज्युम गरिदिन्छु। हेर, सिपी अफ वान आर्टिकल, एउटा आर्टिकलको कस्ट प्राइस म कति एज्युम गरिदिन्छु? 100 रुपियाँ। तिमीहरूले जति पनि एज्युम गर्न पाउँछौ है, यक्स रुपियाँ एज्युम गर, वाइ रुपियाँ एज्युम गर, 1 रुपियाँ एज्युम गर, 10 रुपियाँ एज्युम गर, 1 करोड एज्युम गर, 1 लाख एज्युम गर, 1000 एज्युम गर, जति गर, कन्सट्यान्ट भ्यालुमा गर, भेरिएबलमा गर, मतलब छैन। ठिक छ, मैले एउटा स्ट्यान्डर्ड भ्यालु 100 रुपियाँ एज्युम गरेँ होइन। 100 रुपियाँ एज्युम गरेपछि मैले प्रोफिट पर्सेन्टेज अथवा लस पर्सेन्ट निकालिराख्नु पर्दैन क्या, डाइरेक्ट प्रोफिट निकाल्यो भने आइहाल्छ। अब हेर यहाँ एउटा आर्टिकलको कस्ट प्राइस भनेको 100 रुपियाँ छ। त्यसो भए कस्ट प्राइस अफ 20 आर्टिकल्स कति हुन्छ? कति हुन्छ? 20 इन्टु 100 भनेको 2000 हुन्छ, हुन्छ। त्यसो भए अब हाम्रो यो क्वेसनलाई हेर त, 20वटा आर्टिकलको कस्ट प्राइस 2000 हुन्छ भने 25वटा आर्टिकलको सेलिङ प्राइस पनि त 2000 हुन्छ, हुन्छ कि हुँदैन? यो पनि 2000 नै हुन्छ। त्यसो भए एउटा आर्टिकलको सेलिङ प्राइस कति हुन्छ? Selling price of one article कति हुन्छ? 2000 बाई 25 गरेर कति आउँछ? 80 रुपियाँ आउला होइन, आयो। अब यहाँ तिमीहरूले ध्यान देऊ, एउटा आर्टिकलको कस्ट प्राइस छ 100, एउटा आर्टिकलको सेलिङ प्राइस छ 80, भन कति पर्सेन्ट प्रोफिट भयो कि लस भयो? त 100 रुपियाँमा किनेको छ, 80 रुपियाँमा बेचेको छ, त घाटा भयो। कति पर्सेन्ट घाटा भयो त निकाल्न सक्दैनौ। लस पर्सेन्टेज भनेको के हुन्छ? Loss divided by CP into 100% हुन्छ। लस भनेको के हो? CP minus CSP by CP into 100% हो। त यो 100 minus 80 by 100 into 100% हो, भनेको 20% लस रहेछ। सो कुन अप्सन सही भयो त? अप्सन नम्बर सी हाम्रो सही भयो। काम त म्याम, कसैलाई केही कन्फ्युजन छ सोध्नुपर्ने भने भन ल, केही छ? एनीबडी एनिथिङ एनिवेयर छैन? Good, that's my student, good. Shivkumar महतोजीले हात उठाउनु भयो है त, पक्नु शिवकुमारजी। ल भन्नु त शिवकुमारजी, केही छ तपाईँको? शिवकुमारजी माइक अन गरेर बोल्नु। शक्तिजी भन्नु, एकचोटि फर्मुला देखाउनु न। ल स्क्रिनसट गरिहाल्नु फर्मुलाहरू है त। ल सबैले बुझ्यो? सोध्नु भयो नि त, खै कसले अघि सोध्छु हात उठाउनु भएको थियो, सोध्नु भएन।
ल सोध्नु भएन, ठिकै छ, अर्को क्वेसनमा जाउँ न त त्यसो भए। ल यो क्वेसन गर्नुहोस्। के भनेको छ? A single loss equivalent to successive 10% and 5% loss will be भनेर सोधेको छ। के भएछ भने एले बीलाई बेच्दा 10% घाटा, बीले सीलाई बेच्दा 5% घाटा भयो। अब टोटल ट्रान्जाक्सनमा कति घाटा भएछ भनेर सोधिराखेको छ क्या। इक्विभ्यालेन्ट लस पर्सेन्टेज कति हुन्छ निकाल्नु भनेको छ र चारवटा अप्सन दिएछ, 10, 12, 14.5 र 13.5%। ल भन्नु कुन अप्सनमा लक किया जाए? कुन अप्सनमा लक गर्नुहोस्? कमेन्ट गर्नु कृपया। प्रिन्स साहबजीले अप्सन नम्बर सी भनिराख्नु भएको छ। अरू कसैले? खोइ त अरू त कमेन्टै गर्दैनन् त यार। त हेर्नुहोस्, यसको लागि म तपाईँलाई एउटा सर्टकट फर्मुला दिन्छु जुन तपाईँहरूले एकदम याद गर्नु, किनकि यो विभिन्न कलेजहरूको ब्रिज कोर्स इन्ट्रान्समा सोध्न सक्छ कि, त्यही भएर एउटा म सर्टकट फर्मुला तपाईँहरूलाई दिन्छु, तपाईँहरूले चाहिँ त्यो याद गर्नु होला। ल हेर्नुहोस्, यदि तपाईँहरूलाई इक्विभ्यालेन्ट पर्सेन्टेज निकाल्नु भनौँ, equivalent profit percentage, equivalent loss percent, equivalent increase in percentage, equivalent decrease in percentage, जेसुकै सोधोस् तपाईँले डाइरेक्टली निकाल्न सक्नुहुन्छ। Net percentage change, net percentage change भनेको के हुन्छ? A plus B plus AB by 100 percentage, यसलाई हामी नेट पर्सेन्टेज चेन्ज भनेर भन्छौँ है। अब यो फर्मुलामा पोजिटिभ आयो भने हामीले के बुझ्नुपर्छ? यदि पोजिटिभ आयो भने हामीले बुझ्नुपर्छ इन्क्रिज भएछ अथवा प्रोफिट भएछ अथवा बढेछ भन्ने कुरा बुझ्नु पर्यो। यदि नेगेटिभ आयो भने हामीले के बुझ्नु पर्यो? डिक्रिज भएछ है भन्ने बुझ्नु पर्यो, अथवा लस भएछ है भन्ने बुझ्नु पर्यो, अथवा डिस्काउन्ट भएछ है भन्ने कुरा बुझ्नु पर्यो, अथवा डिप्रिसिएसन भएछ है भन्ने कुरा बुझ्नुपर्छ। ठिक छ। अब यो केसमा हेर्नुहोस्, सुरुमा 10% घाटा भयो, त्यसपछि 5% घाटा भएको छ हो। अब यहाँ ए को भ्यालु कति हुन्छ? ए को भ्यालु सुरुमा 10% घाटा, त्यही भएर -10, अनि बी को भ्यालु कति हुन्छ? -5, त्यसपछि 5% घाटा भएको हो नि त होइन। त नेट चेन्ज कति भयो हेर्नुहोस् त, -10 -5 plus -10 into -5 divided by 100 percentage कति आउँछ हेर्नुहोस्, -15 प्लस 50 बाई 100 भनेको 1/2, 1/2 भनेको 0.5, कति पर्सेन्टेज हुने रहेछ? 14.5% हुने रहेछ, -14.5%। अब माइनस भनेको के हो? माइनस भनेको लस हो, त्यही भएर 14.5% लस हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। सो कुन अप्सन सही भयो त? अप्सन नम्बर सी सही भयो। बुझ्यो? सजिलो छ नि होइन?
सर।
हजुर हजुर,
त्यहाँनिर ए र बीको भ्याल्यु नेगेटिभमा राख्नु कारण त्यहाँ माथि सिङ्गल लस भन्नाले हो लस।
दुइटै लस हो नि त होइन, 10% पनि लस हो, 5% पनि लस हो, त्यही भएर चाहिँ दुइटैको साइन माइनस राखे। यदि दुइटै प्रफिट भएको भए दुइटैको साइन प्लस राख्नु पर्थ्यो, एउटा प्रफिट एउटा लस भएको भए प्रफिटवालाको प्लस लसवालाको माइनस राख्नु पर्थ्यो।
यस हो, पोजिटिभमा। हुन्छ हुन्छ हजुर।
यो त मैले अस्ति नै पनि गराएको थिएँ एकचोटि हो, as simple as it is. ल त्यसो भए यो क्वेसन फटाफट गरौँ। ल 5 नम्बरको सजिलो क्वेसन के भनेको छ क्वेसनले हेर्नु त। ल, salary was first increased by 10% and then decreased by 10%, what is the total change भनेको छ। स्यालेरी चाहिँ सुरुमा 10%ले बढ्यो रे, त्यसपछि 10%ले घट्यो रे, कति चेन्ज भयो त? सिम्पल, 10%ले बढ्यो 10%ले घट्यो त जिरो भयो होइन त? जिरो भएन? नेट पर्सेन्ट नेट चेन्ज सुरुमा 10%ले बढेको थियो, त्यसपछि 10ले घट्यो त जिरो, कारण तमाम हिसाबै गर्नु परेन, कति मजा। तर त्यसरी हुँदैन होइन, त्यसरी हुँदैन। ल यो तरिकाले गरौँ त। अघि हाम्रो तरिका के थियो? नेट पर्सेन्टेज चेन्ज भनेको के हुन्छ अरे? A plus B plus AB by 100। त यो केसमा ए को भ्यालु कति छ? ए को भ्यालु सुरुमा 10%ले बढ्यो, त्यही भएर प्लस 10, त्यसपछि 10%ले घट्यो -10। सो 10 minus 10 plus 10 into minus 10 divided by 100 percentage। 10 10 cancel, कति आयो? 0 0 0 0 cancel, minus 1% आयो। त 1% के भएको रहेछ? डिक्रिज भएको रहेछ। त्यही भएर अप्सन नम्बर सीमा हामीले टिक लगाउनु पर्यो। फाइनल्ली के भएको रहेछ? डिक्रिज भएको रहेछ भन्ने कुरो थाहा पाइयो। क्लियर भयो? अब सबैले बुझ्नुभयो नि होइन? त्यसो भए तपाईँहरूले यो 6 नम्बर गर्न सक्नुपर्ने हो। यो गर्नुहोस् त ल, 6 नम्बरको प्रब्लम यो गर्नुहोस् त। क्वेसनले के भनेको छ? क्वेसनले भनेको छ कि a substance was sold through 3 hands, 3 हातले बेचियो अरे। एउटा मान्छेको 3टा हात भनेको होइन, फर्स्ट ह्यान्डले सेकेन्ड ह्यान्डलाई बेच्यो, सेकेन्डले थर्डलाई बेच्यो, थर्डले फोर्थ मान्छेलाई बेच्यो भनेर भनेको है। त्यसरी बेचिएको हो। अब हेरौँ है त, सुरुमा एउटाले बेच्यो 20% प्रफिटमा, त्यसपछि जसले किनेको थियो उसले फेरि 25%मा बेच्यो, फेरि उसले 10% प्रफिटमा बेच्यो भने टोटल प्रफिट पर्सेन्टेज कति भयो भनेर सोधेको छ। अब कसरी निकाल्नुहुन्छ? त गडबडी भयो, भयो नि गडबडी। अघि पो दुईटा थियो, अब त तिनवटा भयो। अब कुन फर्मुला लगाउने? लगाउनु फर्मुला। अब फर्मुला लगाएर हुन्छ? हुँदैन। अब के चाहिन्छ? दिमाग, जुन तपाईँसँग छ तर युज गर्नुभएको छैन। अब युज गर्नु ल। अब यहाँ हेर्नुहोस्, अब कोही कुरो बुझौँ ल। एउटा ए भन्ने मान्छे थियो, ठिक छ। यो ए भन्ने मान्छेले के गरेछ भने बी भन्ने मान्छेलाई बेचेछ। कतिमा बेचेछ भन्दा 20% फाइदा खाएर बेचेछ सुरुमा। अब यो बी पनि एक नम्बरको व्यापारी थियो, हेर्नु बी पनि अब के चुप लागेर बस्छ, उसले पनि के गर्यो, अब पैसा कमाउनु पर्यो, उसले पनि बेचिदियो। उसले फेरि के गर्यो, उसले बेचिदियो सीलाई। त सीलाई बेच्दाखेरि उसले चाहिँ 25% प्रफिट खाएर बेचिदियो है। अब यो सीले पनि के गर्यो भने ऊ पनि के कम, उसले पनि एउटा बक्लल खोजिराखेको थियो, त डी भन्ने बक्लललाई भेटाएछ, त डीलाई बेचिदिएछ 10% फाइदामा। हेर्नु है, यसरी बेचिदियो। अब यहाँ इक्विभ्यालेन्ट प्रफिट पर्सेन्टेज भनेको के हो भने यदि डाइरेक्टली एले डीलाई बेचेको भए चाहिँ कति प्रफिट पर्सेन्टेज हुन्थ्यो भनेर सोधेको छ क्या हामीलाई। डाइरेक्टली एले डीलाई बेचेको भए चाहिँ कति प्रफिट पर्सेन्ट हुन्थ्यो निकाल्नु भनेर भनेको छ, ठिक छ। सल्भ गर्दै गर्नु तपाईँहरूले गर्नुभयो। ल हेर्नुहोस् है, अब यहाँ अब अलिकति बुझ्दै जाउँ ल, बुझ्दै जाउँ। त यो जुन ए छ, यो एले बीलाई बेच्यो, त एले बीलाई बेच्नुभन्दा अगाडि त आफूले किनेर राखेको थियो होला, नकिनी त कसरी बेच्छ? त के गरौँ भने हामी एज्युम गरौँ, एले त्यो सामान चाहिँ 100 रुपियाँमा किनेको थियो भनेर एज्युम गरौँ ल। तपाईँले जति एज्युम गरे पनि हुन्छ, 100 रुपियाँ, 200 रुपियाँ, 1 करोड रुपियाँ, यक्स रुपियाँ, वाइ रुपियाँ, जे एज्युम गर्नु पाउनुहुन्छ, तपाईँहरूको इच्छा है त। एले 100 रुपियाँमा किनेको थियो। अब एले कसलाई बेच्यो? बीलाई बेच्यो। कतिमा बेच्यो? 20% फाइदा खाएर बेच्यो। त सेलिङ प्राइस भनेको के हुन्छ? CP plus profit percentage of CP हुन्छ होइन। अब यही फर्मुला म लगाउँदैछु। त हेर्नुहोस्, एले बेच्यो, त्यही भएर सेलिङ प्राइस फर ए भनेको के हुन्छ? सिपी भनेको 100 प्लस 20% फाइदा खाएर बेचेछ, त्यही भएर 20% अफ सिपी भनेको कति आउँछ? 120 आयो। त 120 रुपियाँमा एले बीलाई बेच्यो। त यो 120 रुपियाँमा बीले किनेको हो, किनेको हो कि होइन? हो। त यो 120 रुपियाँ भनेको कस्ट प्राइस अफ बी हो कि होइन? हो नि, हो, एकदम हो। ए को सेलिङ प्राइस भनेको बीको के हो? कस्ट प्राइस हो। अब यो बीले पनि फेरि सीलाई बेचेको छ 25% प्रफिटमा, त्यही भएर selling price of for B भनेको के हुन्छ? सिपी अफ बी 120 प्लस profit percent, कति पर्सेन्ट प्रफिट खाएको यसले? 25%। त 25% अफ 120 कति आउँछ? 150 आयो।
त 150 रुपियाँमा यो बीले सीलाई बेचेछ, अर्थात् सीले कतिमा किन्यो? 150मा किन्यो। त सीको लागि कस्ट प्राइस भनेको 150 हो। अब सी पनि के कम, अब डीलाई बेचिदिन्छु भनौँ, सीले डीलाई बेचिदिन्छु भनौँ। अब हेर्नुहोस्, सीले बेचिदियो कसलाई? डीलाई। सेलिङ प्राइस फर सी भनेको के हुन्छ? 150 प्लस कति पर्सेन्ट प्रफिटमा बेचेको हो? 10% प्रफिटमा, त्यही भएर 10% अफ 150 कति आयो? 165। त सीले डीलाई 165मा बेच्यो, अर्थात् यो 165 भनेको के हो? कस्ट प्राइस फर डी हो कि होइन? हो। अब क्वेसनले चाहिँ के सोधेको हो भने नि खासमा यदि एले डाइरेक्टली डीलाई 165 रुपियाँमा बेचेको भए कति पर्सेन्टेज प्रफिट हुन्थ्यो भनेर सोधेको हो क्या खासमा क्वेसनले। अर्थात् एले किनेको थियो 100 रुपियाँमा, यदि एले चाहिँ 165 रुपियाँमा बेच्यो भने प्रफिट पर्सेन्टेज कति हुन्छ भनेर सोधिराखेको छ। त कति हुन्छ profit percentage? SP minus CP divided by CP into 100% कति आउँछ? 65 divided by 100 into 100% आउँछ, भनेपछि 65% आउने रहेछ। सो अप्सन नम्बर बी चाहिँ भयो। यहाँ भूपेन्द्रजीले डिक्की डी लेखेर मार्नु भएको थियो, तपाईँको गल्ती भयो है भूपेन्द्रजी। यसरी पुरै पानै भरिने गरी डी लेख्ने होइन है। हजुर हजुर भन्नु त।
सर, हजुरले जुन फर्मुला भन्नुभएको थियो नि, त्यही फर्मुला लगाएर बनाएँ मैले त। कसरी कि पहिले चाहिँ
हुन्छ, मैले बुझेँ, मैले बुझिसकेँ, म भन्छु। त्यही फर्मुला र बन्छ, तर त्यो फर्मुला दुईचोटि लाउनुपर्छ है।
हजुर हजुर।
अहिले म भन्छु, पक्नुहोस्। अब यो तरिका तपाईँहरूलाई मन पर्यो होला। यो तरिकाले चाहिँ हामीले के बुझ्छौँ भने यसले कन्सेप्ट बुझ्छौँ कि कसरी खासमा हुने रहेछ काम, अन्द्रुनी काम कसरी हुने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ, मेकानिक्स के रहेछ। अब यसलाई अलिकति सजिलो तरिकाले गर्न सक्छौँ हामीले, तर सजिलो तरिकामा हामीले केही ट्रिक याद गर्नुपर्छ, एउटा ट्रिक याद गर्नुपर्छ। त्यसको लागि एउटा मैले सर्टकट ट्रिक बनाइदिएछु, त हेर्नु। त नेट पर्सेन्टेज चेन्ज यदि तिनवटा दिएको छ भने कसरी नेट पर्सेन्टेज चेन्ज निकालिन्छ भने A plus B plus C plus AB plus BC plus CA divided by 100 plus ABC by 100 को स्क्वायर यति पर्सेन्टेज हुन्छ। यदि कसैलाई माथिको प्रोसेसले टाउको दुखाइ गर्यो भने यसरी गर्नु, यसरी पनि 65% आउँछ। यहाँ ए भनेको कति हुन्छ? ए भनेको 20% प्रफिट सुरुमा हैन, त्यही भएर प्लस 20, त्यसपछि 25% प्रफिट हो, त्यही भएर प्लस 25, सी भनेको 10% प्रफिट हो, त्यही भएर प्लस 10, निकाल्नु 65% नै आउँछ। त यसरी पनि तपाईँले डाइरेक्टली गर्न सक्नुहुन्छ यदि तिनवटा लगातार दिएको छ भने। तर त्यसको लागि एउटा नयाँ फर्मुला याद गर्नु पर्यो। यो ट्रिकले झन् टाउको दुखाउँछ। माथिकोले टाउको दुखेन भने सजिलो भयो, माथिकोले टाउको दुखेन, ट्रिकले टाउको दुख्यो भने त माथिको तरिकाले गर्नु न, हैन? थाहा पाइराख्नु क्या, कुन बेला के हुन्छ, एक्जाममा कस्तो हुन्छ टाइमिङ, हैन, थाहा चाहिँ पाइराख्नु भन्ने कुरा मात्रै हो। अब होइन सर, यो नयाँ फर्मुला याद गर्न बरु गाह्रो हुन्छ, अलि अर्कै तरिका सिकाइदिनु नि त। तिमीहरूले भन्छौ भने म नाइ भन्दिनँ। हेर, म किन नाइ भन्दिनँ भने यहाँ हेर, जुन अघि तिमीहरूले फर्मुला पढेका थियौ A plus B plus AB by 100, योबाट पनि हामीले डाइरेक्टली निकाल्न सक्छौँ क्या। तर यो फर्मुला तिमीहरूले दुईचोटि युज गर्नुपर्छ। कसरी? यहाँ हेर, यो जुन ए र बी छ नि, यो ए र बीलाई सल्भ गरेर यहाँबाट नेट निकाल त नेट निक्लिन्छ, नेट पर्सेन्टेज चेन्ज कति भयो निक्लिन्छ, निक्लिन्छ। अब यो नेट पर्सेन्टेज चेन्ज जति आउँछ, यो र सीलाई फेरि यो फर्मुला गरेर त आइहाल्यो नि, फाइनल पर्सेन्टेज चेन्ज आएन, जसरी गर्दा पनि आउँछ। तिमीहरूसँग तरिकै तरिका छ, कुन तरिका युज गर्छौ त्यो तिमीहरूको हातमा। तिमीहरूलाई एक्जाममा सल्भ गर्दा कस्तो सिचुएसन हुन्छ, कति टाइम हुन्छ।
सर लास्टको के भन्नुभएको अरे एकचोटि फेरि भनिदिनु त।
लास्टको के भनेको भन्दाखेरि जस्तो हेर, तिमीहरूलाई तिनवटा पर्सेन्टेज दिएको छ।
यो
अब हेर, यो दुईटा पर्सेन्टेज ए र बीमा तिमीहरूले यो फर्मुला युज गर्यो भने एउटा केही नेट पर्सेन्टेज यसको त केही भ्यालु आउला, आउला नि।
अँ। अँ। 50 आउँछ।
ल कति आउँछ?
50।
50 आयो। अब यो 50 र यो 50 र यो 10 लाई फेरि गर त, यही फर्मुला हालेर
आउँछ।
कति आउँछ?
65।
हो, आयो कि आएन?
आयो।
सर, त्यो 50मा 10 चाहिँ कसरी मिलाउने?
यसरी नै मिलाउने क्या, 50 plus 10 plus 50 into 10 by 100, बुझ्यौ?
त्यही फर्मुलामा हाल्ने।
हजुर सर, बुझेँ।
ल त इच्छा तिमीहरूको हो, गर्ने तिमीहरूले हो, मैले त भनिदिने मात्रै हो। ल अब सबैले बुझ्यौ? म अर्को क्वेसनमा जाउँ।
Yes sir.
ल यो क्वेसन गर। क्वेसनले के भनेको छ बुझेको छौ? हेर यहाँ, when income tax increased from 10% to 15%, a man has to pay 835 more. What is his income भनेर सोधेको छ। त्यही भएर मान्छेले अलि पैसा कमायो भने नि, अलि धेरै पैसा कमायो भने उसले आफ्नो कमाएको पैसाको पनि ट्याक्स तिर्नुपर्छ क्या सरकारलाई। त्यसलाई इन्कम ट्याक्स भन्छ। It is a type of a direct tax. यो डाइरेक्ट ट्याक्स तिर्नुपर्छ। अब एउटा मान्छेले हेर के गर्थ्यो भने सुरुमा 10% ट्याक्स तिर्थ्यो, जति कमाउँथ्यो त्यसको 10% ट्याक्स तिर्थ्यो। मानिलिउँ त्यो मान्छेको इन्कम चाहिँ यक्स रुपियाँ थियो अरे। ल इन्कम चाहिँ मानिलिउँ यक्स रुपियाँ थियो अरे, त उसले इनिसियल ट्याक्स सुरुमा ट्याक्स कति तिर्थ्यो? 10% तिर्थ्यो। 10% कतिको 10%? आफ्नो इन्कमको 10% भनेपछि उसले 0.1 यक्स चाहिँ ट्याक्स तिर्थ्यो। तर ट्याक्स के भएछ? बढेछ। हेर सरकारले ट्याक्सको रेटलाई बढाइदिएछ, 15% बनाइदिएछ। त फाइनल्ली उसले फाइनल ट्याक्स कति तिर्थ्यो? 15% तिर्थ्यो, भनेको 0.15 यक्स तिर्थ्यो। अब यसरी ट्याक्स बढ्दाखेरि उसले कति रुपियाँ धेरै तिर्नु पर्यो भने 835 रुपियाँ धेरै तिर्नु पर्यो। त सुरुमा उसले 0.1 यक्स ट्याक्स तिर्थ्यो, पछि ट्याक्स बढेर 15% भयो। 15% हुँदाखेरि उसले 0.15 यक्स ट्याक्स तिर्नु पर्थ्यो। त यसरी ट्याक्स बढ्दाखेरि उसले 835 रुपियाँ धेरै तिर्नु पर्थ्यो। त इनिसियल भन्दा फाइनल ट्याक्स चाहिँ 835 धेरै छ। अर्थात् मैले इनिसियल ट्याक्समा 835 रुपियाँ जोडिदिएँ भने अब बराबरी भयो नि त, अब त बराबरी भयो नि त होइन? इनिसियल ट्याक्समा 835 रुपियाँ जोडिदिएँ भने बराबरी भयो फाइनल ट्याक्ससँग। त्यसरी इक्वेसन बनाउने, अब सल्भ गर्ने। ल हेर, यो 0.1 एक्सलाई उतातिर लग, सब्ट्र्याक्ट हुन्छ, 835 is equal to 0.05 x भयो। त यक्सको भ्यालु कति आउँछ? 16,700 आउँछ। त यो भनेको के भयो? इन्कम भयो। अप्सन नम्बर सी भयो करेक्ट। सबैले बुझ्यौ?
सर, एकचोटि मलाई बुझाइदिनु न, मेरो नेट गएको थियो।
कहाँ बुझेनौ?
सर, मेरो नेट गएको थियो, मैले हेर्नै पाएन।
ए ल हेर नि त एकचोटि। ल हेर यहाँ, सुरुमा ट्याक्स थियो 10%, त 0.1 यक्स भनेको ट्याक्स थियो। त्यसपछि ट्याक्स बढेर 15% भयो, अर्थात् 0.15 यक्स भनेको त्यति बेला फाइनल ट्याक्स भयो। क्वेसनमा के भनेको छ? इनिसियल ट्याक्स भन्दा फाइनल ट्याक्स 835 रुपियाँ धेरै छ। त मैले इनिसियल ट्याक्समा यदि 835 रुपियाँ जोडेँ भने के हुन्छ? फाइनल ट्याक्स हुन्छ। त त्यही बनाए इक्वेसन यहाँ, अनि यक्सको भ्यालु निकाले, यक्स भनेको इन्कम भयो, एन्सर आयो, सक्यो। बुझ्यो?
हजुर सर, बुझेँ।
ल, as simple as it is. कसैको छैन नि केही कन्फ्युजन? अब अरू क्वेसनमा जाउँ।
हजुर सर।
ल ल यो क्वेसन गर, 8 नम्बरको क्वेसन के भनिराखेको छ? A motor bike bought at rupees 45,000 is sold at rupees 45,000 after repairing at rupees 3,000. What is his profit percent or loss percent? हेर, एउटा मान्छेले के गरेछ? 45,000मा बाइक किनेछ अनि 45,000मै बेचेछ। अब उसले चाहिँ के गर्यो भने त्यो किनिसकेपछि त्यो बाइकलाई रिपेयर गरौँ, अनि उसले बेचेको 45,000मा बेच्यो। त उसलाई के फाइदा भयो कि घाटा भयो कि केही भएन? अप्सन हेर त यहाँ, 6.66% loss, 6% loss, 6.25% loss, no loss no gain, के भयो होला? त यहाँ आदित्यजीले, कुशलजीले, अमितजीले सबैले ए भन्नुभएको छ हैन, पूजनजीले सी भन्नुभयो। ल हेरौँ है त अब यसलाई कसरी सल्भ गर्ने। ल यहाँ ए भन्ने ल सी भन्नेको यहाँ लडाइँ परिराखेको छ हैन। ल हेर्नुहोस्, अब कस्ट प्राइस कति हो, कतिमा किनेको हो? 45,000मा किनेको हो, 45,000मा किनेको, क्वेसनले त त्यही भन्छ। तर यहाँ 3,000 रुपियाँ त त्यो बाइकमा खर्च भएको छ नि त, त्यो 3,000 रुपियाँ पनि जोड्नु पर्यो क्या, त्यसले पनि एज अ सिपी काम गर्छ। त्यही भएर सिपी भनेको 48,000 भयो र सेलिङ प्राइस भनेको कतिमा बेचेको हो? 45,000मा बेचेको हो। त उसलाई के भयो? सिधासिधी घाटा भएको छ। त लस पर्सेन्टेज निकाल्नु पर्यो। लस पर्सेन्टेज भनेको CP minus SP divided by CP into 100% हुन्छ, अर्थात् 48,000 minus 45,000 divided by 48,000 into 100% गर्ने भने कति आउँछ? 6.25% आउँछ। त्यही भएर अप्सन नम्बर सी हुन्छ। कुरो बुझ्यौ सबैले? के कन्फ्युजन छ? ल भन त के छ कन्फ्युजन? शक्तिजी हात उठाउनु भएको थियो हाम्रो शक्तिजीले,
झुकेर हो सर।
ए झुकेर थिचिएको, ठिक छ। त हेर्नु यहाँ यो अब यो तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भनेर मैले राखेको क्या, तपाईँको अप्सन नम्बरले त्यही भएर धेरै निकाल्नु भएको छ। यो 3,000 रुपियाँ भनेको त रिपेयरिङ कस्ट हो खासमा त होइन, कस्ट प्राइस त होइन। तर कस्ट प्राइस मैले किन जोडेँ त? किनकि क्वेसनमा सोधेको के छ हामीलाई? प्रफिट लसको कुरा सोधेको छ। अब प्रफिट भनेको के हो? यदि तपाईँको गोजीमा पैसा आयो भने प्रफिट हो, यदि गोजीबाट पैसा गयो भने लस हो नि त, हो कि होइन? अब यहाँ 3,000 रुपियाँ खर्च गर्नको लागि यो मान्छेले लगायो, बाइक बनाउनको लागि भनेर खर्च गर्यो, त उसको गोजीबाट त पैसा गएको हो नि त खासमा, गएको कि गएको होइन? त्यही भएर यसलाई लस भएको छ। कस्ट प्राइस र सेलिङ प्राइस बराबरी भए पनि यसलाई लस भयो क्या। यसरी बुझ्नु सिम्पल। तपाईँले एउटा गाई किन्नुभयो, जतिमा गाई किन्नु भएको थियो त्यतिमै बेच्नु भयो गाई, ठिक छ? त जतिमा किन्नु भएको थियो त्यतिमै बेच्नुभयो भने तपाईँलाई फाइदा पनि भएन, घाटा पनि भएन, काम तमाम। तर सुन्नु अब के भन्छु, गाई जतिमा किन्नु भएको थियो त्यतिमा बेच्नु भयो, तर बिचमा के भइदियो भने त्यो गाई बिरामी भइदियो। त बिरामी भएको बेलामा तपाईँको 5,000 रुपियाँ खर्च भयो, खर्च भयो। अनि त्यो गाईबाट तपाईँले दुध पनि खानु भएको थियो, दुध पनि बेच्नु भएको थियो, 10,000को दुध बेच्नु भएको थियो त्यो गाईबाट। अब भनौँ तपाईँलाई फाइनली प्रफिट हुन्छ कि लस हुन्छ? जतिमा किनेको त्यतिमै बेचेको हो है फेरि। तर गाई बिरामी हुँदा 5,000 रुपियाँ तपाईँले गोजीबाट हाल्नुभयो र गाईको दुध बेचेर 10,000 रुपियाँ तपाईँले कमाउनु भयो, तपाईँलाई के भयो? फाइदा भयो होइन त? 5,000 रुपियाँ बिरामी भएको बेलामा पैसा गएको थियो, 10,000 रुपियाँको दुध बेचेर तपाईँले कमाउनु भयो, तपाईँलाई 5,000 रुपियाँ त सिधै फाइदा भएको छ। जतिमा किन्नु जतिमा बेच्नु मतलब भयो, इक्वल भयो नि त। सिपी र एसपी बराबरी छ भने त बिचको ट्रान्ज्याक्सनले अलिकति ल्याङफ्याङ गर्ने रहेछ, त बिचको ट्रान्ज्याक्सनलाई हामीले हेर्नु पर्यो नि त। त यहाँ यो 3,000 भनेको त्यही बिचको मेन्टेनेन्स कस्ट हो, ठिक छ? कुरो यसरी बुझ्ने, घरतिर कुद्ने। ल अर्को क्वेसनमा जाउँ। ल यो क्वेसन चाहिँ म गर्दिनँ, ल यो क्वेसन चाहिँ तपाईँहरूको लागि भनेर मैले आज छोडिदिन्छु, तपाईँले भोलि यो गरेर लिएर आउनु सबैले। म क्वेसन बुझाइदिन्छु, क्वेसनले के भनेको छ हेर्नुहोस् है त। खतरा क्वेसन छ है यो। अ क्रुक्ड सपकिपर, क्रुक्ड भनेको के हो? ठग भनेको क्या, एक नम्बरको ठग रहेछ क्या। A crook shopkeeper uses false balance. यसले चाहिँ एउटा फल्स ब्यालेन्स, फल्स भनेको के हो? छेडखानी गरेको, बिग्रिएको एउटा ब्यालेन्स। ब्यालेन्स भनेको के हो? तराजु प्रयोग गर्दो रहेछ क्या यो दोकानदार, अलिकति अलिक फटा गर्दो रहेछ, यो ठग रहेछ। अब उसले के गरेछ भने नि हेर्नु, a crooked shopkeeper uses a false balance weighing 20% more while purchasing and 20% less while selling. त यो बक्लोलले यस्तो खालके तराजुमा त्यो अब चुम्बक सुम्बक लगाएर के गर्दो रहेछ, यो सपकिपरले कोहीसँग सामान किन्नु पर्यो भने नि जति किन्नु पर्ने हो त्योभन्दा 20% धेरै किन्ने रहेछ।
किन्दाखेरि। मतलब मानिलियो 10 केजी चामल किन्नु परेको थियो भने उसले 10 केजी प्लस 20% अरू एक्स्ट्रा किन्ने रहेछ क्या, त्यसरी उसले तराजु मिल्याएर रहेछ। अब बेच्नु पर्यो भने चाहिँ फेरि 20% कम बेच्दो रहेछ। मानिलियो 10 केजी बेच्नु पर्यो भने उसले चाहिँ 10 केजीमा 20% कम बेच्दो रहेछ। त किन्दाखेरि पनि धेरै किनौँ, बेच्दाखेरि पनि उसले कम बेच्यो, त यसलाई त धेरै फाइदा भयो नि त यहाँ यो ठगुवालाई, होइन? त यसको अब प्रफिट पर्सेन्ट भयो कि लस पर्सेन्ट भयो, कति भयो निकाल्नु भनेर तपाईँलाई क्वेसन सोधेको छ। अब निकाल्नु पर्यो तपाईँहरूले कति हुन्छ, 20% प्रफिट हुन्छ कि 50% प्रफिट हुन्छ कि 20% लस हुन्छ कि 50% लस। क्वेसन त बुझ्नुभयो। एउटा दोकानदार रहेछ जसले किन्ने बेलामा 20% धेरै किन्दो रहेछ र बेच्ने बेलामा 20% कम बेच्दो रहेछ भने त्यो ठग दोकानदारलाई कति पर्सेन्ट फाइदा अथवा कति पर्सेन्ट घाटा हुन्छ निकाल्नु भनेर भनेको छ। अप्सन ये रहे स्क्रीन के ऊपर आपने सामने। Option number A 20% profit, B 50% profit, C 20% loss and D 50% loss. किस ऑप्शन पे लॉक किया जाए ये हम कल बताएंगे। मिलेंगे ब्रेक के बाद।
सर आजलाई यति नै हो।
आजलाई यति नै।